नमस्कार, यहाँहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। सर्वप्रथम त अङ्ग्रेजी वर्ष 2022 को सम्पूर्ण लगानीकर्ताहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। 2021लाई फर्केर हेर्दा 2021ले कतिपय लगानीकर्ताहरूलाई खुसी पनि दियो भने कतिपय लगानीकर्ताहरूलाई निराश पनि बनायो। खुसी यस अर्थमा कि 2021मा नै नेप्सेले अल टाइम हाई रेकर्ड राख्न सफल भयो भने यो वर्ष नै नेप्सेमा निकै सोचेभन्दा धेरै नै के भयो त छोटो समयमा बजार घट्यो र जसले 3200 आसपासमा किन्नुभएको थियो उहाँ लगानीकर्ताहरूलाई चाहिँ अलिकति निराश बनाएको देख्न सक्छौँ। अब चाहिँ 2022मा के हुन सक्छ भनेर हेर्दाखेरि हामी अहिले नेप्सेको चार्टमा हेर्छौँ भने र यसमा चाहिँ एउटा ह्यामर प्याटर्न सिर्जना गरेको छ जुन यो डिसेम्बर महिनामा हेर्नुहुन्छ भने, र यसले चाहिँ बजार बढ्ने सङ्केत राख्छ र निरन्तर बढ्दो अगस्तबाट चाहिँ घट्दो होइन बढ्दो सरी निरन्तर अगस्त महिनाबाट चाहिँ घटिरहेको बजारमा यो चाहिँ डिसेम्बरमा आएर एउटा ह्यामर प्याटर्न बनाएको छ र आशा गरौँ अब चाहिँ 2022मा नेप्सेले यो 3200लाई पनि ब्रेक आउट दिएर अर्को चाहिँ नयाँ इतिहास रच्नेछ। यही आशा राख्दै यहाँहरू सबैलाई फेरि पनि एकपल्ट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै लागौँ अब नेप्सेको चार्टतिर। नेप्सेलाई मैले यो 3200 को आसपासदेखि र जुन चाहिँ यो 2800 को आसपासमा यही दुईटालाई जोडेर एउटा ट्रेन्ड लाइन खिचेको छु र यही ट्रेन्ड लाइनलाई रेसिस्टेन्ट मानेर निरन्तर रूपमा नेप्से घट्दो क्रममा देख्न सक्छौँ, जुन चाहिँ तपाईँहरू चार्टमा क्लियर देख्न सक्नुहुन्छ। मैले तलकोबाट पनि एउटा ट्रेन्ड लाइन तानेको छु र यसलाई सपोर्ट बनाएर नेप्से बढ्दो क्रममा छ है त। र अहिले यो चाहिँ दुईटाको बिचमा चाहिँ बजार खेलिरहेको छ, भनौँ कि अथवा साइडवेजमा बजार छ भनेर भन्दा हुन्छ। र यस्तो साइडवेज बजारमा यदि चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेक आउट दिएर माथि जान्छ भने चाहिँ नेप्से बढ्छ होइन। नेप्सेको यात्रा चाहिँ नेप्सेले चाहिँ जुन यो निरन्तर घट्दो क्रमको चाहिँ यात्रा थियो त्यसलाई चाहिँ ब्रेक आउट दियो, अब चाहिँ नेप्से बुलिस अप ट्रेन्डतिर फर्क्यो भनेर भन्न सक्छौँ भने यदि यो चाहिँ ट्रेन्ड लाइनलाई फेरि ब्रेक डाउन दिएर तल आउँछ भने नेप्से केही दिनको लागि फेरि पनि साइडवेज अथवा घट्न सक्छ भनेर हामी भन्न सक्छौँ। जबसम्म यो 2250 देखि तलतिर आउँदैन भनौँ न, यो चाहिँ जुन चाहिँ यो लो छ यो चाहिँ 2260, यसलाई चाहिँ ब्रेक डाउन दिएर चाहिँ नेप्से तलसम्म आउँदैन तबसम्मको लागि हामी त्यस्तो आत्तिहाल्नुपर्ने डराइहाल्नुपर्ने स्थिति छैन, किनकि नेप्से माथि नै लोवर हाई बनाएर चाहिँ अर्को माथि जान सक्छ भनेदेखि यदि यसभन्दा तलतिर आयो भने चाहिँ लोवर लो बनाउन आएको हुन्छ र त्यसको लागि हामी केही समय नेप्से फेरि पनि बढ्नको लागि टाइम दिन सक्छ भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त। भोल्युम एनालाइसिसबाट हेर्नुहुन्छ भने भोल्युम पनि जुन चाहिँ यो 5 अङ्कले बजार बढेको थियो होइन बुधबारको दिन, त्यसमा चाहिँ भोल्युम बढ्दाखेरि भोल्युम चाहिँ एभरेज भोल्युमको आसपास आएको छ। यो चाहिँ निकै पोजिटिभ कुरा रह्यो, किनकि नेप्से घट्दाखेरि एभरेज भोल्युममा त तल थियो भने बढ्दाखेरि एभरेज भोल्युमको आसपासमा आएको छ। यसबाट पनि हामी चाहिँ के हुन सकिन्छ भन्ने एउटा पोजिटिभ लिन सकिन्छ। नेप्सेलाई बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने यो चाहिँ विकली चार्टमा छु। नेप्सेमा एउटा सुटिङ स्टार क्यान्डल बनेको छ होइन, र जुन चाहिँ यो अघिल्लो दिनको भोल्युमको तुलनामा पनि अलिकति भोल्युम बढिरहेको छ। र यसले के जनाउँछ भने हुन त यो जुन चाहिँ घट्दो क्रममा यस्तो सुटिङ स्टार क्यान्डल बन्यो भने यसले चाहिँ घट्ने चाहिँ सम्भावना बढी देखाउँछ, तर यस्तो चाहिँ लो लेभलमा बनेको हुँदाखेरि यसको खासै त्यस्तो असर रहला जस्तो चाहिँ मलाई लाग्दैन, किनकि यस्तो टपमा बन्यो भने चाहिँ यसले चाहिँ असर गर्छ भनेदेखि यस्तो बटममा आएर बन्दाखेरि यसको खासै त्यस्तो ठुलो असर हुन्छ जस्तो मलाई लाग्दैन। यदि भोलिका दिनमा भनौँ न भोलिका हप्तामा 2630 भन्दा माथि बजार जान्छ भने हामी चाहिँ मिडिल ब्यान्डसम्मको अर्को टार्गेट भनेको चाहिँ 2720सम्म चाहिँ राख्न सक्छौँ। हेर्दाखेरि यदि यसलाई पनि ब्रेक आउट दिन्छ भने मिडिल ब्यान्डलाई पनि ब्रेक आउट दिन्छ भने हामी चाहिँ माथिको टार्गेट भनेको चाहिँ यो 3000 छ होइन, यो चाहिँ निकै माथिको भयो। यसको लागि यहाँसम्म भन्दा पनि हामी अहिले चाहिँ यो मिडिल ब्यान्डलाई चाहिँ हेर्न सक्छौँ होइन 2700, यसलाई पनि ब्रेक आउट दियो भने त्यसपछि चाहिँ हामी यसको पनि चाहिँ आशा राख्न सकिन्छ, किनकि जति हिँड्दै गयो मान्छेलाई चाहिँ त्यति माथि जान मन लाग्छ नि त होइन, जति कमायो त्यति लोभ लाग्छ। तर अहिलेको चाहिँ हाम्रो पहिलो टार्गेट भनेको मिडिल ब्यान्डलाई हुन्छ है त।
डेली चार्टबाट नेप्सेलाई हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि बोलिङ्गर ब्यान्ड माथितिर फर्केको छ, लोवर ब्यान्ड होइन, र त्यहाँ मिडल ब्यान्ड पनि अब माथितिर जान लागेको हो कि भन्ने चाहिँ हामी भन्न सक्छौँ। भने जबसम्म यो क्यान्डलहरू तपाईँको चाहिँ यो मिडल ब्यान्डभन्दा माथि नै रहन्छ होइन, तबसम्मको लागि हामी नेप्सेमा त्यस्तो डराइहाल्नुपर्ने स्थिति छैन। मैले भनिहालेँ 2480 भन्दा तलतिर बजार आउन सक्छ भने हामी फेरि यो लोवर ब्यान्डसम्म आउन सक्छ, त्यो चाहिँ 2287 सम्म छ होइन। मिडल ब्यान्डभन्दा माथि नै नेप्सेका यी क्यान्डलहरू रहन्छन् भने त हामी चाहिँ माथिको टार्गेट भनेको चाहिँ यो 2600, अहिलेको लागि तत्कालको भनेको चाहिँ 2660 सम्मको चाहिँ लिन सकिन्छ है त। यदि यस माथिको क्यान्डल यो चाहिँ 2660बाट चाहिँ सेलिङ प्रेसर आउन सक्छ भने आउन सक्ने सम्भावना बढिरहन्छ। त्यहाँबाट आउँदाखेरि नेप्से घट्छ भनेदेखि तपाईँहरू यदि तल्लो लेभलमा किनेको हुनुहुन्छ भने प्रोफिट गर्न पनि सक्नुहुन्छ। यो त भयो बोलिङ्गर ब्यान्डबाट नेप्सेलाई हेर्दाखेरि। अर्को चाहिँ इन्डिकेटर, महत्त्वपूर्ण इन्डिकेटरबाट हामी हेर्छौँ भने यो चाहिँ आरएसआईबाट हेर्दाखेरि आरएसआई चाहिँ अलिकति यो 48को लेभलबाट चाहिँ फेरि माथितिर बढ्न खोजिरहेको छ र अहिले चाहिँ त्यस्तो डराइहाल्नुपर्ने स्थिति छैन, किनकि बजारमा अलिकति सकारात्मक न्युजहरू पनि आइरहेका छन् होइन। जबसम्म यो आरएसआईले होइन यो 60लाई ब्रेक आउट गरेर माथि जाँदैन तबसम्मको लागि हामी आरएसआईबाट चाहिँ त्यस्तो ट्रेड गर्न सक्दैनौँ। तर चाहिँ तपाईँ लङ टर्मको लागि हो भने चाहिँ अहिले पनि कमर्सियल ब्याङ्कहरू, माइक्रो फाइनेन्सतिर होइन, जो चाहिँ पी रेसियो पनि धेरै कम छ, तिनीहरूमा चाहिँ किन्न सक्नुहुन्छ। 6 महिना अथवा 1 वर्षको लागि होल्ड गर्नुभयो भने पक्कै पनि तपाईँलाई बजारले निराश चाहिँ बनाउनु छैन है त। एमएसिडीबाट बजार हेर्दा कस्तो, एमएसिडीमा हेर्नुहुन्छ भने एउटा चाहिँ बुलिस डाइभर्जन बनेकै छ होइन, बुलिस डाइभर्जन चाहिँ बनेको छ। तर चाहिँ हामी चाहिँ यहाँ केमा चाहिँ अलिकति शङ्का गर्ने कुरा रह्यो भने चाहिँ यहाँ पोजिटिभ एरियामा चाहिँ हिस्टोग्रामहरू चाहिँ घट्दो क्रममा छ। यसले गर्दाखेरि चाहिँ बजार त्यस्तै स्ट्रङ अप ट्रेन्डमा छैन भनेर चाहिँ भन्छ यसले होइन। जबसम्म यो म्याग्दी लाइन र सिग्नल लाइन यो जिरो लाइनभन्दा माथितिर आउँदैन तबसम्म बजारमा नेप्सेको ट्रेन्ड चाहिँ स्ट्रङ अप ट्रेन्डमा छ भनेर चाहिँ भन्न सक्ने स्थिति रहँदैन, किनकि अहिले चाहिँ एमएसिडी लाइन होस् अथवा चाहिँ यो सिग्नल लाइन, किनकि जिरो लाइनभन्दा तल छ है त। यसले गर्दाखेरि पोजिटिभ एरियामा चाहिँ हिस्टोग्राम पनि घट्दो छ भनेदेखि केही दिनको लागि हामी नयाँ हो, तपाईँ किन्न चाहनुहुन्छ भनेदेखि केही समय पर्ख र हेरेको रणनीति अपनाउँदाखेरि पक्कै फाइदा हुन्छ जस्तो मलाई लाग्छ। र यदि तपाईँ लङ टर्मको लागि हो भने त किन्ने समय चाहिँ यही नै हो है त। मोटामोटी रूपबाट हेर्दाखेरि नेप्सेमा त्यस्तो डराइहाल्नुपर्ने स्थिति छैन कुराको चाहिँ जानकारी दिन चाहेँ। र अर्को कुरा नेप्सेमा जुन चाहिँ यो नेपाल बङ्गलादेश ब्याङ्कले चाहिँ सर्किट हानिरहेको अवस्था छ अहिले, यसको स्थिति के छ त्यो चाहिँ म तपाईँलाई देखाउन चाहन्छु। अब म तपाईँलाई नेपाल बङ्गलादेश ब्याङ्कको चार्टतिर लिएर जान चाहन्छु। नेपाल बङ्गलादेश ब्याङ्कको चार्टमा हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको अहिले चाहिँ अप्पर ब्यान्डलाई चाहिँ ब्रेक आउट दिइसकेको छ। हुनसक्छ केही दिन यो अप्पर ब्यान्ड हुँदै हुँदै बढ्न पनि सक्छ। यसको चाहिँ चार्टमा हेर्छौँ भने प्राइस एक्सनबाट हेर्दाखेरि यसको अवरोध कहाँनिरबाट आउन सक्छ भनेदेखि अब यसको चाहिँ एउटा चाहिँ 430मा चाहिँ सेलिङ प्रेसर आउन सक्ने सम्भावना छ भनेदेखि यदि यसलाई पनि ब्रेक आउट दिन्छ भने अर्को चाहिँ 460को एरियाबाट चाहिँ सेलिङ प्रेसर आउन सक्ने सम्भावना रहन्छ। यहाँहरूले विचार पुर्याएर लगानी गर्नुहोला।